नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 12 गते बिहिबारको राशिफलमा केन्द्रित हुँदैछौँ। हामीसँग भएको स्रोतले विभिन्न राशिका लागि आजको दिन कस्तो रहन सक्ला भनेर केही संकेत दिएको छ। आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ न।
हो, स्वागत छ। यो स्रोतले मूलत दिनभरिका सम्भावनाहरूलाई देखाउँछ, जस्तै आयार्जन कस्तो होला, स्वास्थ्य, सम्बन्ध, यस्तै कुराहरू। यसले भनौँ न दिनलाई कसरी हेर्ने भन्ने एउटा सम्भावित खाका दिन्छ।
सुरुमै हेर्दा त केही राशिहरूका लागि आज आर्थिक पाटो निकै बलियो देखिन्छ नि है। जस्तो मेष राशिलाई आय आर्जन बढ्ने अनि जमिन कारोबारमा पनि लाभ हुने संकेत रहेछ।
हो त नि।
अनि कर्कट राशिका लागि त झन वाउ, नसोचेको आम्दानीकै योग देखाइएको छ।
एकदम। मेष र कर्कट अनि सँगसँगै मीन राशिलाई पनि कार्यक्षेत्रमा फाइदा र आर्थिक लाभ हुने सम्भावना स्रोतले देखाएको छ। मकर राशिका लागि पनि त्यो रोकिएका कामहरू बन्ने अनि त्यसबाट फाइदा हुन सक्ने देखिन्छ।
अच्छा।
यी चार राशिलाई हेर्दा त आज आर्थिक र व्यावसायिक उन्नतिमा ग्रहले साथ दिएको जस्तो बुझ्न सकिन्छ। कर्कटको लागि त अझ शत्रुमाथि विजयको कुरा पनि छ, मतलब प्रतिस्पर्धामा लाभ हुन सक्छ।
ए, त्यो पनि राम्रो भयो। अब आर्थिक पक्ष बाहेक सम्बन्ध र सामाजिक जीवन पनि त उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यो पाटोमा चाहिँ कस्ता संकेतहरू छन् नि? सिंह राशिलाई हेर्दा प्रेममा सफलता र राजनीतिक क्षेत्रमा पनि राम्रो हुने भनिएको छ। यो त निकै सकारात्मक सुनियो।
हो, सम्बन्धको कोणबाट हेर्दा आज अलि मिश्रित खालको छ, तर धेरैका लागि सकारात्मक संकेत नै देखिन्छन्। सिंह राशिसँगै वृष राशिका लागि पनि प्रेम सम्बन्धमा सुधार आउने भनिएको छ। हुन त समग्र दिन चाहिँ सामान्य नै रहने उल्लेख छ वृषको।
ए, सामान्य तर प्रेममा सुधार।
त्यस्तै। अनि धनु र मकर दुवै राशिका लागि चाहिँ दाम्पत्य जीवन सुमधुर रहने देखिन्छ। यो पारिवारिक सुखका लागि राम्रो संकेत हो।
धनुको कुरा गर्दा त्यहाँ त फेरि खर्च बढ्ने सम्भावना पनि देखाइएको छ नि। एकातिर दाम्पत्य सुख, अर्कोतिर आर्थिक दबाव। यो अलि खै विरोधाभासपूर्ण जस्तो लागेन र?
ओहो, यस्ता विरोधाभासपूर्ण संकेतहरू अरू राशिमा पनि छन् के। जस्तो मिथुन राशिलाई हेरौँ न, एकातिर झुचा आरोप लाग्न सक्ने भनेर अलि सचेत गराएको छ, तर अर्कोतिर फेरि काममा चाहिँ सन्तोष मिल्ने देखिन्छ।
ए हो र, आरोप पनि सन्तोष पनि।
त्यस्तै कन्या राशिका लागि पनि स्वास्थ्यमा समस्या आउन सक्ने र खर्च बढ्ने भनिएको छ, तर फेरि उहाँहरूको दाम्पत्य जीवन भने राम्रो रहने उल्लेख छ। यसले के देखाउँछ भने जीवनका सबै पक्ष सधैँ एकै नासले कहाँ चल्छन् र होइन, कुनैमा सहजता होला, कुनैमा चुनौती।
अनि तुला राशिको लागि पनि त्यस्तै हो। केही समस्या आउन सक्ने भन्दै फेरि शिक्षा र प्रेममा सफलता मिल्ने कुरा पनि छ। यो पनि उस्तै भयो, चुनौती र अवसर सँगसँगै आयो जस्तो।
हो, तुलाले चुनौतीका बीच पनि मान सम्मान पाउने संकेत छ। वृश्चिक राशिका लागि चाहिँ अलि फरक छ। उहाँहरूको मन धार्मिक कार्यमा जाने र सम्बन्ध सुधार हुने भनिएको छ।
यो अलि भित्री शान्ति र सम्बन्धमा केन्द्रित सकारात्मकता भयो।
त्यस्तै। अनि कुम्भ राशिका लागि बोलीमा मिठास बढ्ने र मातापिताको सम्झनाले सफलता दिलाउने जस्ता भावनात्मक र सामाजिक पक्ष बलियो देखाएको छ स्रोतले।
त्यसो भए समग्रमा हेर्दा आजको दिन धेरै राशिका लागि कि त आर्थिक लाभ कि सम्बन्धमा सुधार, मतलब कुनै न कुनै रूपमा सकारात्मकता लिएर आएको जस्तो देखियो। तर केहीले चाहिँ स्वास्थ्यमा ध्यान दिनुपर्ने जस्तै कन्याले, अनि खर्चमा सचेत हुनुपर्ने धनु र कन्या दुवैले, वा अनावश्यक झमेलाबाट बच्नुपर्ने मिथुनले।
हो, त्यो सन्तुलनको कुरा आयो।
सन्तुलनकै खोजी महत्त्वपूर्ण देखियो आज।
एकदम। यो स्रोतको विश्लेषणले के प्रश्न पार्छ भने हरेक राशिको अनुभव आज फरक फरक छ। कसैलाई अप्रत्याशित लाभ छ जस्तै कर्कटलाई, कसैलाई रोकिएको काम बन्दा खुसी छ मकरलाई, कसैले सम्बन्धमा मिठास अनुभव गर्दैछन् सिंह, धनु, मकर, त कसैले चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ मिथुन, कन्या, तुला। दिनका विभिन्न पक्षमा ध्यान दिनुपर्ने आवश्यकता झल्किन्छ यसबाट।
हो, यो जानकारीले दिनलाई कसरी हेर्ने, के कुरामा अलि बढी ध्यान दिने भनेर सोच्न चाहिँ पक्कै मद्दत गर्यो।
र अन्त्यमा एउटा विचार गर्न लायक प्रश्न छोडेर जाउँ न त, के यस्ता दैनिक भविष्यवाणी वा संकेतहरूले हाम्रो दिनलाई साँच्चै मार्गदर्शन गर्छन् वा हाम्रो आफ्नो कर्म, हाम्रो छनोट अनि हाम्रो प्रतिक्रियाले नै अन्तिम परिणाम निर्धारण गर्छ? यो विषयमा सोच्न सकिन्छ।